यहाँ हेर है, यता हेर है।
गणेश, त्यो चाहिँ ठिक छ, तिमीले यताको आइल्यास उ गर्नु पर्छ क्या, यताको त्यहाँ ठिक छ।
समादर दर्शक महानुभावहरू, यहाँहरू अहिले सही कुरा टिभी हेर्दै हुनुहुन्छ र आज यो कमेडी च्याम्पियनको यो चाहिँ सेटमा चाहिँ आएको छु म होइन।
होइन, तिमी एमसिएल नआउन म भन्छु।
यो कमेडी च्याम्पियनको सुट कसरी हुन्छ भन्ने कुराहरू मान्छेलाई कतिपयलाई टिभीमा हेरिरहनु भएको छ, युट्युबमा हेरिरहनु भएको छ होइन, कसरी हुन्छ भन्ने चाहिँ चाहना हुन्छ होला। मैले देखाउन गइरहेको छु। अनि भित्र कस्तो हुन्छ के हुन्छ भन्ने कतिलाई धारणा हुन्छ। सो हिसाबले गर्दा यहाँ हेर्न सक्नुहुन्छ, यो अगाडि जो देखिएको छ यो चाहिँ पाँचवटा कुर्सी त्यहाँ राखिएको छ। दुईवटामा चाहिँ होस्ट रिमा विश्वकर्मा अनि अर्को एकजनाको नाम बिर्सेँ मैले, दुईजना, अनि तिनजना चाहिँ त्यहाँ गेस्टहरू आएर बस्नुहुन्छ होइन। यो चाहिँ सुटिङको रहेको छ। र त्यस्तै प्रकारले यहाँ हेर्नुहोस्, अडियन्सहरू जनताहरू चाहिँ यसरी आएर यहाँ बस्नुभएको छ। यहाँ उहाँले म पनि छु भन्नुभएको छ, यहाँ उहाँ पनि हुनुहुन्छ। कति समय भयो यहाँ हजुर रहनुभएको?
आधी घन्टा, आधी घन्टा।
आधी घन्टा भयो है। अनि दिक्कत त लागेको छैन?
पानी चाहिँ खाउँ लागिरहेको छ।
पानी, ए पानी त उ त्यहाँनिर छ क्यारे है, राखेको छ क्यारे। ओ पानी हो भन्ने बित्तिकै आइसक्यो, तपाईँ लक्की हुनुहुँदो रहेछ। एकदमै एकदमै। अनि हेर्नुहोस्, जनताहरूलाई पानी प्यास लागेर पानी यहाँभित्र अलिक गर्मी गर्मी छ, त्यही भएर पानी लिँदै हुनुहुन्छ उहाँहरूले। यतातिर यो जुन छ अगाडिको कुर्सी जजहरू बस्ने कुर्सी हो, तिनजना जज हुनुहुन्छ क्यारे अहिले। र तर तिनजना जजमा चाहिँ एकजना जज रिचा शर्मा जो नायिका हुनुहुन्छ, उहाँ चाहिँ भर्खरै उहाँलाई पुत्र लाभ भएको छ, सन्तान लाभ भएको छ, त्यस कारणले उहाँ चाहिँ रहनुहुन्न आज जस्तो लाग्छ। बाँकी अरू दुईजना त पक्कै सन्तोष पन्त सर हुनुहुन्छ हिजो आज कुराका, अनि त्यस्तै best comedian Manoj Gajurel sir, अनि अर्को हाम्रो के अरे प्रदीप भट्टराईजी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। यो हेर्नुहोस्, यो जजहरू बस्ने। यतातिर पनि दर्शकहरू हुनुहुन्छ, हेर्नुहोस् यहाँ हेर्नुहुन्छ। यतातिर चाहिँ यता पनि दर्शक हुनुहुन्छ र उहाँनिर कलाकारहरू बस्नुहुन्छ जो बजाउनुहुन्छ, उहाँहरू यहाँ बस्नुहुन्छ। र यो चाहिँ प्रस्तुति दिने यो चाहिँ आज ग्रान्ड फिनाले र सम्भवतः यो शनिबारको दिन चाहिँ सुटिङ फाइनल हुनेछ र विजेता घोषणा गरिनेछ र आजको केही सुटिङहरू आज हुनेछ। सो यसमा आएका छौँ र म यसरी देखाउँछु, यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर उहाँहरू फोटो खिचाउने क्रम पनि जारी छ, कतिपयले फोटो खिचाइरहनु भएको छ। यहाँनिर धेरै जे होस् प्रशंसकहरू पनि आउनुभएको छ, देख्नुहोला। यहाँनिर उसका पनि आउनु भएको छ, देखाउँछु म होइन। त्यस्तै प्रकारले योबाट त्यहाँ जाने,
गणेश अझ माथि जानु, अझ माथि जानु।
त्यसपछि गएर
गणेश अझ माथि जानु दुईटा।
यो रहेको छ। यसरी चाहिँ दर्शक दीर्घ हो, यो दर्शकहरू बस्ने चाहिँ ठाउँ हेर्न सक्नुहुन्छ। यतातिर माथितिर यो कमेडी च्याम्पियनको सुटिङ हेर्नको लागि यो दर्शकहरू धेरै आएर बस्नु भएको छ। निकै समयदेखि आएर प्रतीक्षामा हुनुहुन्छ जस्तो लाग्छ। माथि चाहिँ स्पोन्सरहरू विज्ञापनदाताहरू सायद हुनुहुन्छ क्यारे, हेर्नुहोला। र यताबाट आउने यो ठाउँ हो। र यहाँनिर चाहिँ म देखाउन चाहन्छु हाम्रो जुन कमेडी च्याम्पियनको एकजना बहुप्रतिभाशाली पारसको भूमिका गर्ने भरतमणि पौडेल जो हुनुहुन्छ, उहाँको चाहिँ परिवारहरू पनि आउनुभएको छ, म देखाउन चाहन्छु। र उहाँको यहाँ हेर्नुहोला, बुवा हुनुहुन्छ एकजना यहाँ ढाका टोपी लाउने भरतमणि पौडेलजीको, यस्तै गरेर यहाँ चस्मा लाउने मम्मी हुनुहुन्छ क्यारे होइन। र यहाँनिर धेरै आउनु भएको छ, र आन्टी पनि आउनु भएको छ, हेर्नु होला। यसरी चाहिँ धेरैजना अब देखाइरहेको छु म। यो यता आउने द्वार चाहिँ यतातिर हो, यताबाट यो पस्ने ठाउँहरू यताबाट रहेको छ, यहाँबाट चाहिँ पसिन्छ माथि बस्ने ठाउँहरू। र यताबाट हेर्दा रमाइलो छ यो कमेडी च्याम्पियनको। यी चाहिँ स्पोन्सरहरू रहेका छन् होइन, जसको कारणले चाहिँ यो कमेडी च्याम्पियन चलेको छ। पुरस्कारको घोषणा सायद शनिबारको दिन हुनेछ, देख्नुहोला। अहिले बत्ती घरि जाने घरि आउने भइरहेको छ। यो चाहिँ सेटिङ पनि भइरहेको छ माथि।
होइन। अब कस्तो हुन्छ होला भित्र भन्नुहुन्छ, टिभीमा हेर्दाखेरि एकदम राम्रो देखिन्छ, तर कस्तो हुन्छ भन्दाखेरि अब यस्तै हुन्छ, हेर्नु होला, देख्न सक्नुहुनेछ। र यी दर्शक दीर्घा रहेको छ। र म भरतमणिजीको मम्मीलाई सोध्न चाहन्छु, के लाग्छ तपाईँलाई, जित्नुहुन्छ छोराले? भन्नुहोस् त, मनमा के भइरहेछ?
जित्छ नै भन्ने छ।
त्यो निकाल्नु है, के अरे सोलुङको क्यामेराबाट अगाडि निकाल्नु पर्छ, त्यो झलक आएको छ।
ए, पूर्ण आशा छ होइन त? ल ठिक छ। यहाँ बुवा हुनुहुन्छ, बुवालाई कस्तो लागिरहेछ त?
माला पनि झलक।
कन्फर्म मनमा विश्वस्त हुनुहुन्छ? ल, भनेपछि बिचमा बहिनी हो कि जस्तो लाग्यो है अनुहारले हेर्दा। होला पनि, पक्कै पनि धेरैजना हुनुहुन्छ यहाँ। र हेरौँ जनताले के गर्नुहुन्छ, कसलाई जिताउनुहुन्छ, त्यो समय हेर्न बाँकी नै छ। प्रतीक्षाको घडी अब केही सकिने छ, केही समयपछि प्रतीक्षा गरेर सकिन्छ। हेर्नुहोला, यो चाहिँ जजहरू बस्ने कुर्सी हो। र धेरैजना यहाँ हुनुहुन्छ। म देखाउन चाहन्छु यहाँ यी समर्थकहरू यहाँ चाहिँ बस्नुभएको छ। जनताहरू अघिदेखि आएर पर्खिरहनु भएको छ। कति बेर भयो यहाँहरू आएर पर्खिनु भयो? आधी घन्टा भयो। ए, बोर त लागेको छैन?
एकदम रमाइलो
अनि कसले जित्नुहुन्छ जस्तो लाग्छ पुरस्कार? फर्स्ट को हुनुहुन्छ जस्तो लाग्छ?
विकी नै जस्तो लाग्छ हो कि?
विक्की।
हजुर लाग्छ।
विक्की हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? ठिक छ।
नम्बर 1 उहाँ, त्यहाँबाट त भरत,
नम्बर वानमा विक्की, अनि सेकेन्डमा
सेकेन्डमा भरत हुनुहुन्छ, तेस्रोमा चाहिँ सन्तोषजी हुनुहुन्छ।
भरत, सेकेन्डमा। ओके, सन्तोषजी हुनुहुन्छ तेस्रोमा। तपाईँको मनले त्यो भनिरहेछ, तर रिजल्ट चाहिँ हेर्नको लागि शनिबारसम्म कुर्नु पऱ्यो नि त। ल ठिक छ। र हेर्नुहोस् यहाँनिर अरू पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अघिदेखि आएर यहाँ पर्खिनु भएको छ उहाँहरू होइन। अनि कस्तो लागिरहेको छ यहाँलाई आज आउनु भएको छ?
एकदम एकदम राम्रो लागिरहेको छ। म चाहिँ सपोर्ट गर्न आएको, भरत भाइलाई सपोर्ट गर्न आएको।
भरत भाइलाई सपोर्ट गर्न आउनुभएको?
हजुर,
तपाईँ भरतको समर्थक हो?
एकदम ठुलो फ्यान, एकदम फर्स्ट, बिल्कुल भरतले जित्छन्।
जित्ने भन्ने आशा छ तपाईँलाई? ल ठिक छ। जनताहरू हेर्नुहोस् धेरै नै उत्साहित भएर बस्नु भएको छ। र एकदमै। अनि यहाँहरू कहाँदेखि आउनुभयो भने?
होइन, बाटै भुल्यो है। यता बाटो कहाँबाट? बालकुमारी पुलमा निस्क्यो हामी।
ए, पुलबाट आउनुभएको?
बालकुमारी पुलमा निस्क्यो।
ए
कमेडीमा त कमेडी कुरै गर्नु पऱ्यो नि, अब कहाँ सोधेको कुराहरू।
ए भनेपछि पुलबाट अनि केमा, हेलिकप्टरमा आउनुभयो कि बाइकमा आउनुभयो?
होइन, पुलमा निस्कियो कि कहाँबाट निस्क्यो?
पुलमा निस्क्यो। ए, अनि कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
बसमै आयो।
कसले जित्नुहुन्छ?
जित्न त तिनैजना जितिसके त
जितिसक्यो, तर फर्स्ट को हो नि?
फर्स्टमा चाहिँ
होइन, जसले जिते पनि भोटकै कुरा हो नि। जित्न तिनैजना जित्छ, फर्स्टै तिनैजना हो।
भरतजी नै जस्तो लाग्छ है मलाई अनुमानमा, तर हेर्दा अलिकति टाइपिङमा चाहिँ विकीजी जस्तो लाग्छ।
ए
यो छुटाउनु हुने तिनैजना हाम्रो लागि लाइफ राम्रो बराबर नछुट्याउँ होइन।
बराबर हो है। हेर्नु होला, अन्य दर्शकहरू बस्नु भएको छ। यहाँ सोधौँ हामी। ल हेर्नु, यहाँ भरत भरत भन्नुभएको छ है।
भरत है भरत।
जब म कट्टु लाउँथेँ, बच्चादेखि कट्टु लाउँथेँ, त्यसले भरत भरत।
भरत, ओहो, यति सानोदेखि समर्थक, जन्मेदेखि समर्थकहरू पनि आउनुहुँदो रहेछ।
जन्मेदेखि सँगै पढाए, एउटै कलेज हो।
एउटै कलेज रहेछ। ल हेर्नुहोस्, र यहाँ सबैजना अघि मैले सोध्नुभन्दा पहिले भरत भरत भन्नुभयो होइन। र यहाँहरूलाई पूर्ण विश्वास छ जित्नुहुन्छ?
मजाले जित्ने भने भरतले हो, कार पनि भरतको, ड्राइभ पनि हान्ने।
ल एकदम, ल अग्रिम शुभकामना दिन चाहन्छौँ। अब हेरौँ रिजल्ट चाहिँ अब शनिबारसम्म पर्खिनुपर्छ क्यारे। प्रतीक्षाको फल मिठो हुन्छ जहाँसम्म लाग्छ। र पक्कै पनि दर्शक महानुभावहरू कोही कसैको समर्थक, कोही कसैको समर्थक यहाँ हुनुहुन्छ। अब दर्शकको आफ्नो इच्छा हो कसलाई भोट गर्नुहुन्छ, भोट गर्नुहोस्, आफूलाई मन परेको प्रतिभाहरूलाई र जिताउनुहोस्, त्यही भन्न चाहन्छु। र यतातिर कलाकारहरू बस्ने र यसै रहन्छ। हेर्नुहोस् यहाँभित्र हेर्दा एकदमै रमाइलो खालको देखिन्छ, तर यो वास्तवमा यो डेकोरेसन हो सबै। टिभीमा देखेको जस्तो हुँदैन, यो डेकोरेसन हो सबै।
तपाईँ आफै कसको सपोर्ट हुनुहुन्छ त?
हजुर, म त अब सपोर्टमा चाहिँ अब मलाई भरतको चाहिँ एकदमै मन परेको हो।
तपाईँ आफै कसको सपोर्ट?
पारसको क्यारेक्टरबाट म एकदमै प्रभावित छु।
त पहिल्यैदेखि थियो नि त, युट्युबमा पनि छ त भिडियो।
पारसको क्यारेक्टरबाट धेरै प्रभावित छु म। त्यस कारण अब आशा गर्ने हो के हुन्छ हेरौँ। सपोर्ट मेरो हृदयबाट छ एकदमै। र दर्शक महानुभावहरू, यहीँ मैले भिडियोलाई अन्त्य गरेँ र यो पक्कै पनि हेर्नुहोला, यहाँलाई के कस्तो लाग्छ, राम्रो लागेकोमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।